पृथक सोच भिन्न अभियान स्थानीयता हाम्रो पहिचान। दर्शक धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौर अनलाइन नेपाल रफ्तार नमस्ते बिहान एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामीले विशेष त यति बेला चर्चित नायक नछेका बाटो नछेका हुम्ला लिमीको लगायतका गीतसँगै टेलर रिलिज भइसकेका सर्वाधिक चर्चित ब्लकबस्टर एक्सन स्टार विराज भट्ट हामी देखिरहेका छौँ। यति बेला विशेष रूपमा चितवनको मायाटार आउनु भएको छ। इसाकापना गाउँपालिकामा पर्ने यो मायाटार निकै लोकप्रिय छ। चितवनको गर्मी छल्न यहाँ धेरै सङ्ख्यामा पर्यटकहरू आउने गर्छन् र यही मायाटारमा आउनु भएको छ। र यति बेला उहाँ चैत 27 गतेदेखि रिलिज हुने फिल्म राम नाम सत्यको विशेष प्रचारमा समेत हुनुहुन्छ। स्थानीयले चाहिँ मायाटार आइराख्दाखेरि आफ्नै शैलीमा स्वागत पनि गरेका छन्। धेरै घुम्न आएका पर्यटकहरू पनि उहाँसँग फोटो खिचाउन तयार भएको यो दृश्य हामी देखिरहेका छौँ। धेरै कुराकानीहरू गरिरहेका छन्। सहज र सरल तरिकाले उहाँ सबैसँग फोटो खिचिराख्नु भएको छ। निकै यो रोमाञ्चक दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। चितवनका डाँडा काँडामा यति बेला विराज भट्टलाई हामी देखिरहेका छौँ र उहाँ केही बेरपछि घुर्केस भन्ने गाउँमा पनि पुग्नुहुनेछ।
होइन, राम्रो छ त्यो सिनेमा। अनि हजुरको चितवनमै धेरै सुटिङ गरेको हामीले फेरि राम नाम सत्य त्यो चितवनमा।
उहाँसँग केही कुराकानी भएका यी दृश्यका श्रृङ्खलाहरू पनि तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ। दर्शक, हामी घुर्केस गाउँ जाने यो श्रृङ्खला तपाईँलाई यति बेला हामी जोडिरहेका छौँ। दर्शक, अब घुर्केस गाउँमा के कस्तो श्रृङ्खला रहन्छ भन्ने श्रृङ्खला यति बेला प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई हामीले देखाइरहेका छौँ। घुर्केस गाउँ आउँदैछौँ। निकै रमणीय गाउँ छ। यो गुरुङ बस्ती हो। यहाँ होमस्टे छ। आफ्नै संस्कृति आफ्नै कला पहिचान पनि रहेको हामी यहाँ देख्न सक्छौँ। दर्शक, र फरक शैलीको पहाडी बस्ती रहेको यो गुरुङ बस्तीमा यति बेला हामीले नायक विराज भट्टलाई देखाउँदैछौँ। उहाँसहितको टिम यति बेला यो ठाउँ कस्तो छ, यो ठाउँको परिवेश बुझ्दै पनि हुनुहुन्छ। यो श्रृङ्खला तपाईँले हामीलाई यति बेला देखाइरहेका छौँ। सम्भवतः हामीलाई लाग्छ 12 गाउँ टुको छायाङ्कन यही वरिपरि हुन पनि सक्नेछ। यो अवलोकनले यो पनि इङ्गित गरिरहेको छ। यो श्रृङ्खला पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।
दर्शक, हामी घुर्केस गाउँ आइपुगेका छौँ। घुर्केस गाउँको परिदृश्य यति बेला तपाईँलाई हामी देखाउँदैछौँ। रमणीय गाउँले परिवेश। हामी यति बेला विराट दाई, अर्जुन सर, हाम्रो महेश सर, हाम्रो आदरणीय सरसहित आइरहेका छौँ गाउँले परिवेश हेर्नका लागि। गाउँमा रमाउन तल गर्मी छ, माथि आइरहेका छौँ। हाम्रो राज प्रणवजीले चाहिँ यति बेला साथ दिइराख्नु भएको छ र अब म बाँकी दृश्य फेरि देखाउन चाहन्छु। आमा नमस्ते, चिन्नुभयो? पराएर आएर मह काटेर खाएको हामीले, मह काटेको थियौँ नि यहाँ।
विशेष रूपमा मायाटार होमस्टेका सञ्चालक टीका गुरुङको यो पहलमा यो ठाउँमा हामी आइपुगेका छौँ। उहाँले यो देखाउनु भएको छ। यो ठाउँ वरिपरिको परिवेश विकास प्रवर्धनका लागि उहाँको अलग भूमिका पनि रहेको छ र स्थानीयले आफ्नै शैलीले स्वागत गरेको यो दृश्य पनि तपाईँलाई हामीले देखाइरहेका छौँ।
थोरै थोरै
दर्शक हेरिराख्नु भएको छ। मायाटार नजिकको यो घुर्केस गाउँमा आउनुहोला, आफ्नै संस्कृति गुरुङ संस्कृतिमा रम्न रमाउनका लागि।
हामी आइपुगेका छौँ यो न्यानो आतिथ्यका लागि। विशेष रूपमा हाम्रो एउटा सरप्राइज पोर्ट्रेटको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ विराट दाईसहित। बाँकी दृश्य फेरि तपाईँलाई देखाउँदै जानेछौँ।
सबै भन्न लाग्यो सकिहाल्छ। अनि अब यसो खिचेर ट्याक्क त्यो गीत हालिदियो।
यो ठाउँ आउँदाखेरि
ठिक छ, बढिया छ, फर्स्ट क्लास
हो राम नाम सत्य चाहिँ आउँदैछ चैत 27मा।
हो।
के भन्नु छ आम चितवन आसपासको दर्शकको लागि? अब यो अलिकति चितवनभन्दा माथि चिसो पनि ठाउँ छ भनेर मायाटार आइपुग्दा चाहिँ
अब राम नाम सत्य चैत 27बाट रिलिज हुँदैछ। टेलर, टिजर, गाना सबै हिट भइसक्यो। टेलर अहिले तपाईँको विभिन्न देशमा ट्रेन्डिङमा छ। त्यसको लागि सबैलाई धन्यवाद छ। चैत्र 27 राम नाम सत्य।
अनि ठिकै हो।
मायाटार आएर घुम्नु भएको छैन, तपाईँ स्वदेश फर्केर भनौँ न यहीँ केही गर्नुपर्छ भनिरहँदाखेरि ठुल्ठुला सेलिब्रिटीहरू यहीँ आइदिएर तपाईँको ठाउँमा त कस्तो अनुभूति हो?
धन्यवाद राजेन्द्रजी, सौरा अनलाइनका सम्पादकजी। हजुरले जुन जोखिम मोलेर यो पहाडी भूभागमा उहाँलाई ल्याइदिनु भयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी यो पुरानो गाउँमा एउटा देशको नाम चलेको सेलिब्रिटी आइराख्दाखेरि चाहिँ हामी निकै खुसी छौँ। पक्कै पनि अबका दिनहरूमा।
घुर्केश सामुदायिक होमस्टे उपरदाङगढी र मायाटार होमस्टे सिराइचुली यही लगायतका ठाउँमा पर्यटन प्रवर्धनको लागि चाहिँ यसरी सेलिब्रेटीहरू आइदिँदाखेरि पक्कै पनि चितवनको सबै मान्छेहरूको मायाटार घुर्केश आउनै पर्ने बाध्यता रहेको छ र सबैजना आउनुहोला। आज विराज भट्ट सर आउँदै गर्नुहुँदाखेरि धेरै पाहुनाहरूले चाहिँ उहाँसँग फोटो खिच्ने अवसर पनि पाउनुभयो। यो अवसर पाउनको लागि चाहिँ सबैजना चितवनको बासिन्दाहरू चाहिँ अब मायाटार घुर्केश आउनुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ अब सेलिब्रेटीहरू आउने क्रम बढिरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद। तर तपाईँहरू फेरि पनि हामी सँगसँगै जोडिन्छौँ भन्दै म मायाटार होमस्टे संस्थालाई टिका गरौँ, तपाईँहरूलाई सन्देश पुर्याउँदै चिसो हावापानीको लागि चाहिँ यो ठाउँ भ्रमण गर्नुहोला। धन्यवाद।
ल।